नमस्ते सम्पूर्ण गजल प्रेमी मनहरूमा, साहित्यिक मनहरूमा साहित्यिक अभिवादन गर्दछु। आजको बसाइमा यो सन्ध्याकालीन प्रहरमा भनौँ, तपाईहरूमा आज एउटा गजल सुनाउन उपस्थित भएको छु। यदि तपाईहरूसँग पनि गजल छ, मुक्तक छ या केही रचनाहरू छन् भने कृपया पठाउनुहोला, म वाचन गर्नेछु। सुरु गरौँ। मेरो आफ्नै गजल हो जुन 2-3 दिन अगाडि लेखेको थिएँ। यो गजल वाचन गर्छु। यदि हेरिरहनु भएको छ भने तपाईहरूका गजल पनि वाचन गर्नेछु, तपाईहरूका मुक्तकहरू पनि वाचन गर्नेछु। आइसक्नु भएको छ धेरै साथीहरू, उपस्थित भइसक्नु भएको छ, 7-10 जना पुगिसक्नुभयो, खुसी लाग्यो। मित्रहरू हेरिरहनुहोला, सुनिरहनुहोला, सुझाव सल्लाह र प्रतिक्रिया दिँदै गर्नुहोला। वाह वाह वाह, नाइस सर भन्दै हुनुहुन्छ। अनिल जोशी उपस्थित भइसक्नु भएको छ, अमृत आचार्य पनि आइसक्नुभयो, कमल सिंह, त्यसै गरी रुबी जीवन्त आइसक्नु भएको छ। नमस्कार हजुर। मुकेश भट्ट, धेरै धेरै साथीहरू आउँदै हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। कृष्ण विष्ट पनि आइसक्नु भएको छ। प्रकाश बोहरा वाह सर भन्दै हुनुहुन्छ। एकैछिनपछि तपाईँहरूका रचनाहरू वाचन गर्नेछु। कृपया जो जससँग छन् पठाउँदै गर्नुहोला, जे आउँछ मजाले पचाउँछ। हजमोलाको एउटा विज्ञापन थियो, जे आउँछ मजाले पचाउँछ, जस्तो रचना आउँछ गजेन्द्र अवस्थीले त्यस्तै वाचन गर्छ। चन्द्रा मरासिनी, गायक चन्द्रा मरासिनी जुना काठमाडौँदेखि हुनुहुन्छ, हेरिरहनु भएको छ। त्यसै गरी ईश्वर लामिछाने पनि आउनु भएको छ। हरिश विष्ट नाइस सर भन्दै हुनुहुन्छ, नमस्कार चन्द्रा मरासिनी जुना, नमस्कार भन्दै हुनुहुन्छ। दिया देव अवस्थी, रुबी जीवन्त नमस्कार कविज्यू, अल the best भन्दै हुनुहुन्छ। Thank you so much Ruby Jivant. Pushkar Raj Bhatt नमस्कार, धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा भन्दै अबको बसाइमा मेरो गजल वाचन गर्छु, जुन गजल केही दिन अगाडि लेखेको थिएँ। सुनेर सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला, नभुल्नुहोला। यही अनुरोध, यही आग्रहसँगै गजल वाचन गरेँ है त। न त धारो न त कुवा पाए जिन्दगीमा, न त धारो न त कुवा पाए जिन्दगीमा, प्यास मेट्न समुद्र नै धाए जिन्दगीमा। न त धारो न त कुवा पाए जिन्दगीमा, प्यास मेट्न समुद्र नै धाए जिन्दगीमा। बीसौँ नागी तीसौँ वर्ष पुग्नै आँटे पनि, बीसौँ नागी तीसौँ वर्ष पुग्नै आँटे पनि, न त माया न त प्रेम आए जिन्दगीमा, न त धारो न त कुवा पाए जिन्दगीमा। आज भोलि भन्दा भन्दै वर्षौँ बिते तर, आज भोलि भन्दा भन्दै वर्षौँ बिते तर, न त माया न त प्रेम आए जिन्दगीमा, न त धारो न त कुवा पाए जिन्दगीमा। दुःख कष्ट मात्रै मैले खाए जिन्दगीमा, आज भोलि भन्दा भन्दै वर्षौँ बिते तर, दुःख कष्ट मात्रै मैले खाए जिन्दगीमा। बजाउँदै डम्फु यहाँ नाच्न थालेपछि, बजाउँदै डम्फु यहाँ नाच्न थालेपछि, बेतालमै एउटा गीत गाए जिन्दगीमा, न त धारो न त कुवा पाए जिन्दगीमा, प्यास मेट्न समुद्र नै धाए जिन्दगीमा। जिस्किएर अब गजे बुढो भयो भन्दा, जिस्किएर अब गजे बुढो भयो भन्दा, झस्किएर भोटे ताल्चा लाए जिन्दगीमा, न त धारो न त कुवा पाए जिन्दगीमा, प्यास मेट्न समुद्र नै धाए जिन्दगीमा, न त धारो न त कुवा पाए जिन्दगीमा। धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरूलाई। धेरै साथीहरू जोडिनु भएको छ, खुसी लाग्यो आजको बसाइमा। धेरै धेरै साहित्यिक मनहरूसँग साहित्यिक भेट भइसकेको छ। नारायण थापा दामी छ गजल सर भन्दै हुनुहुन्छ। त्यसै गरी हिम्मत विष्ट वा खुब मिठो भन्दै हुनुहुन्छ, धन्यवाद हिम्मत विष्ट। गणेश पन्त नाइस गौरव सर भन्दै हुनुहुन्छ, धन्यवाद गणेश सर, हिम्मत विष्ट। त्यसै गरी किरण विष्ट हुनुहुन्छ, वा वा भन्दै हुनुहुन्थ्यो। चन्द नरेन्द्र नाइस सो नाइस मस्ती भन्दै हुनुहुन्थ्यो। अर्जुन पौडेल पनि हेरिरहनु भएको छ, सीमान्त कुँवर पनि हुनुहुन्छ, त्यसै गरी पन्त नरेन्द्र हुनुहुन्छ भने राजेन्द्र धामी लु राम्रो छ भनिरहनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जीवन भण्डारी नमस्कार, मिसन छेत्री हेरिरहनु भएको छ, पुष्कर राज भट्ट लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना, धेरै धेरै माया। जोडिनु भएको छ, मुक्तक पठाउनु भएको छ रुबीजीले।
तपाईँको मुक्तक पनि वाचन गर्छु र त्योभन्दा अगाडि हेर्न चाहन्छु उग्रतारा रेस्टुरेन्ट केएलबाट मलेसियाबाट टेकराज धिक्त दाई जोडिनु भएको छ। उग्रतारा रेस्टुरेन्टका प्रबन्ध निर्देशक, सञ्चालक एवं सुदूरपश्चिमेली सेवा समाज मलेसियाका विशेष सल्लाहकार भनौँ, प्रमुख सल्लाहकार हुनुहुन्छ। टेकराज दिक्त दाईलाई पनि नमस्कार, हार्दिक स्वागत गरे। यदु रिजाल हेरिरहनु भएको छ। यदु रिजालसँगै हेमन्त पन्त पनि जोडिनु भयो। भेरी नाइस सर भन्दै हुनुहुन्छ। Thank you so much Hemant पन्तलाई भन्दै रुबीजीको यो मुक्तकहरू वाचन गर्छु। तीनटा मुक्तक पठाउनु भएको छ जापानबाट रुबी जीवन्तले। जीवन्तका मुक्तक पनि जीवन्त जस्तै छन्। रुबीजीलाई धेरै धेरै धन्यवाद। अब तपाईँकै मुक्तक। रूपको बयान ठुलो कि प्रिय गुणको ठुलो हो, रूपको बयान ठुलो कि प्रिय गुणको ठुलो हो, सुनको गुण ठुलो कि प्रिय नुनको ठुलो हो। अवश्य पनि तपाईँ आफै भन्नुहोस्, रूपको बयान ठुलो कि प्रिय गुणको ठुलो हो, सुनको गुण ठुलो कि प्रिय नुनको ठुलो हो, रूपको बयान ठुलो कि प्रिय गुणको ठुलो हो। रूपैको पछि घुम्छ यो जगत, रूपैको पछि घुम्छ यो जगत, गुणलाई कुल्छेर जुनको गुण ठुलो कि प्रिय उनको ठुलो हो, जुनको गुण ठुलो कि प्रिय उनको ठुलो हो, रूपको बयान ठुलो कि प्रिय गुणको ठुलो हो, सुनको गुण ठुलो कि प्रिय नुनको गुण ठुलो हो। निकै मिठो मुक्तक, पहिलो मुक्तक वाचन गरेको छु रुबी जीवन्तको। अर्को मुक्तक वाचन गर्छु रुबी जीवन्तको, जापानबाट लेखेर पठाउनु भएको छ, भर्खरै पठाउनु भएको हो। दिन राम्रो हुन्छ कि यहाँ रात राम्रो हुन्छ, दिन राम्रो हुन्छ कि यहाँ रात राम्रो हुन्छ, मात राम्रो हुन्छ कि यहाँ सात राम्रो हुन्छ, दिन राम्रो हुन्छ कि यहाँ रात राम्रो हुन्छ, मात राम्रो हुन्छ कि यहाँ सात राम्रो हुन्छ, अन्यौल लाग्छ यो जगत मलाई किन हो, अन्यौल लाग्छ यो जगत मलाई किन हो, बात राम्रो हुन्छ कि यहाँ हात राम्रो हुन्छ, दिन राम्रो हुन्छ कि यहाँ रात राम्रो हुन्छ। अवश्य पनि रात नै राम्रो हुन्छ होला। यो रात्रिकालीन प्रहरमा छु, सुमधुर छिपिलो छिपिलो रातमा छु। यो रात्रिकालीन प्रहरमा मलेसियाको समयअनुसार 8:13 भइसकेको छ भने जापानमा यतिखेर 9:13 गइसकेको छ। हेरिरहनु भएको छ, रुबी जीवन्तको मुक्तक वाचन गरिरहेको छु। अब तेस्रो मुक्तक। मन हो कि धनको भण्डार के रोज्छौ भन त, मन हो कि धनको भण्डार के रोज्छौ भन त, मोती हो कि आँखाको ज्योति के रोज्छौ भन त, मन हो कि धनको भण्डार के रोज्छौ भन त, मोती हो कि आँखाको ज्योति के रोज्छौ भन त, दुवै हातभरि भाग्य लेख्नेले लेखेनन् के गर्छौ, दुवै हातभरि भाग्य लेख्नेले लेखेनन् के गर्छौ, घाम र जुन साथै उदाउन्न अरू अब के सोध्छौ भन त, मन हो कि धनको भण्डार के रोज्छौ भन त, मोती हो कि आँखाको ज्योति के खोज्छौ भन त। मुक्तकार रुबी जीवन्तको तीनवटा मुक्तकसँगै पुनः तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गरे। कञ्चनपुरी ठिटो आइसक्नु भएको छ, त्यसै गरी लोकेश नाथ हुनुहुन्छ, शङ्कर शशिकान्त गौतम हुनुहुन्छ, मनोज भण्डारी हुनुहुन्छ, नवीन अनुपम रावत बैतडीको ठिटो, अर्जुन पौडेल भनिरहनु भएको छ। एउटा गजल पठाए है गुरु भन्दै हुनुहुन्छ। अवश्य पनि छिटो छिटो पठाउनु होला, म वाचन गर्नेछु सम्पूर्णको गजलहरू। तपाईँकै गजलहरूको साथमा छु, आफ्नो गजल पनि वाचन गरिसकेको छु। देवाञ्चन ठकुरी पनि हुनुहुन्छ, हार्दिक स्वागत तथा साहित्यिक अभिवादन गरे। देवाञ्चन ठकुरी नाइस गुरुजी भनिरहनु भएको छ, धन्यवाद चन्दजीलाई पनि। कञ्चनपुरी ठिक्टो नमस्कार हजुर, भेरी गुड सर भन्दै हुनुहुन्थ्यो Lokesh Nath. Thank you so much Lokesh सरलाई। मुक्तक पठाइसक्नु भएको छ अमन बुढाथोकी। यदि तपाईँहरूसँग पनि मुक्तक छन्, गजल छन् भने पठाउनुहोला, अवश्य वाचन गर्नेछु। मुक्तक गजल या जे छ त्यही वाचन गर्नेछु। आजको रात्रिकालीन प्रहर निकै रमाइलो बनाउनेछु, तपाईँहरूकै साथमा रहनेछु। अबको बसाइमा तपाईँकै सिर्जनाहरू वाचन गर्नेछु। एउटा मुक्तक आइसकेको छ मलाई, यो लेखेर पठाउनु हुने हाम्रो मुक्तककार भनौँ टेकराज दाई भन्दै हुनुहुन्थ्यो, नमस्कार भाइ, गुड भाइ भन्दै हुनुहुन्छ। Thank you so much दाई, हेरिरहनु भएको छ, खुसी लाग्यो, हेरिरहनु होला। अर्जुन पौडेलले गजल पठाउनु भएको छ। प्रिय दर्शक साथीहरू, प्रिय मित्रहरू, तपाईँहरूको माझमा गजलकार अर्जुन पौडेल भनौँ, गजलकार नै भनौँ, यतिखेर गजल पठाउनु भएको छ। अर्जुन पौडेलको यो गजल वाचन गर्छु, त्यसपछि तपाईँको पालो है त। केही छ भने पठाउँदै गर्नुहोला, तपाईँसँग छैन भने तपाईँको साथीको छ भने साथीको भए पनि मागेर ल्याउनुहोला, अर्थात् यता कपी पेस्ट गरेर पठाउनुहोला, साथीको नाम पनि लेख्नुहोला, आफ्नो नाम पनि लेख्नुहोला भन्दै अर्जुन पौडेलको मुक्तक, माफ गर्नुहोला, अर्जुन पौडेलको यो गजल वाचन गरिरहेको छु। गजलको लागि धेरै धेरै धन्यवाद अर्जुन पौडेललाई भन्दै अब तपाईँको गजल है त। झ्यालको पर्दा खोलिराख आउला साँझ परेपछि, झ्यालको पर्दा खोलिराख आउला साँझ परेपछि, भेट हुँदा बोलिराख आउला साँझ परेपछि। अवश्य पनि झ्यालको पर्दा खोलिराख आउला साँझ परेपछि, भेट हुँदा बोलिराख आउला साँझ परेपछि। तिमी यसै राम्री किन, तिमी यसै राम्री किन चाहियो वस्त्र अनेक, तिमी यसै राम्री किन चाहियो वस्त्र अनेक, तिमी यसै राम्री किन चाहियो वस्त्र अनेक, केवल गुन्यु चोलिराख आउला साँझ परेपछि, झ्यालको पर्दा खोलिराख आउला साँझ परेपछि। मझेरी लोटाएर, मझेरी लोटाएर गोबरले आउँदी हौ बिछ्यौनीमा, मझेरी लोटाएर गोबरले आउँदी हौ बिछ्यौनीमा, दुधमा सक्कर घोलिराख आउला साँझ परेपछि, दुधमा सक्कर घोलिराख आउला साँझ परेपछि, झ्यालको पर्दा खोलिराख आउला साँझ परेपछि, भेट हुँदा बोलिराख आउला साँझ परेपछि। नमिठो नमिठो नि मिठो हुन्छ माया मिसाएपछि, हो अवश्य पनि नमिठो नि मिठो हुन्छ माया मिसाएपछि, मकै भटमास मोलिराख आउला साँझ परेपछि, मकै भटमास मोलिराख आउला साँझ परेपछि, झ्यालको पर्दा खोलिराख आउला साँझ परेपछि, भेट हुँदा बोलिराख आउला साँझ परेपछि। आजको जुनेली इसारा, आजको जुनेली इसारा र हेराहेरमै काट्ला जस्तो छ, भेट्ने बाचा भोलिराख आउला साँझ परेपछि, भेट्ने बाचा भोलिराख आउला साँझ परेपछि, झ्यालको पर्दा खोलिराख आउला साँझ परेपछि, भेट हुँदा बोलिराख आउला साँझ परेपछि। अर्जुन पौडेललाई धेरै धेरै धन्यवाद यो मिठो गजलको लागि। पन्त नरेन्द्र हेरिरहनु भएको छ, कता हो साथी भन्दै हुनुहुन्छ, मलेसियाबाट हो साथी। रामसिंह खड्का नमस्कार सर भन्दै हुनुहुन्छ, नमस्कार। अर्जुन पौडेल को गजल वाचन गरेको थिएँ भर्खरै। यदि तपाईँसँग पनि गजल छ, मुक्तक छ, केही छ भने पठाउनुहोला। रुबीजी भनिरहनु भएको छ, मिठो वाचनको साथमा धन्यवाद कविज्यू भनिरहनु भएको छ, thank you. तपाईँलाई पनि स्वागत छ, धेरै धेरै स्वागत, पुनः हार्दिक आभार प्रकट गरेँ। अमन बुढाथोकीले एउटा मुक्तक पठाउनु भएको छ, त्योभन्दा अगाडि अरू को को साथीहरू जोडिनु भएको छ? उमेश भट्टराई खोटाङ्गी पनि जोडिनु भएको छ मलेसियाबाट, स्वागत छ उमेश भट्टराई खोटाङ्गी लगायत हाम्रो एकजना सुदूरपश्चिमको हाम्रो सर हुनुहुन्छ, एकजना आत्मीय मित्र भनौँ, रमेश बुढा हुनुहुन्छ, मलेसियाबाट हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गरेँ। खुसी लाग्यो हेरिरहनु भएको छ मलेसियाबाट, आरामै हुनुहुन्छ होला रमेश सर, के छ हजुरको खबर सुनाउनुहोस्। यदु रिजाल मुक्तक पठाउनु भएको छ यदु रिजालले नि। लोकेन्द्र धामी लोकेश पनि हुनुहुन्छ, दामी छ सर एकदम भनिरहनु भएको छ, thank you Lokesh सरलाई धेरै धेरै धन्यवाद, हेरिरहनु भएको छ। लोकेश सर लगायत मिसन छेत्रीले पनि पठाउनु भएको रहेछ एउटा, दिलै भए पनि हजुरको प्रोफाइलसम्म पुगेको छ, गुनासो नगर्नुहोला ढिलो आयो भनेर मुटुभरि माया बोकेर आएको, मुटुभरि माया बोकेर लाएको छु, वा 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 दम एकदम मिठो राजा सिमोर भनेर पठाउनु भएको छ। के के छ मिसन छेत्रीले मिस you all मित्रज्यू भनिरहनु भएको छ। मिसन छेत्रीले धेरै मिस गरिरहनु भएको छ। ढिलै भए पनि हजुरको ढिलै होला सायद, माफ गर्नु होला, ढिलै भए पनि हजुरको प्रोफाइलसम्म पुगेको छु, गुनासो नगर्नु होला, ढिलो आयो भनेर मुटुभरि माया बोकेर ल्याएको छु भनिरहनु भएको थियो मिसन छेत्री। मैले पनि मुटुभरि माया बोकेर ल्याएको थिएँ। राजु जोशी हेरिरहनु भएको छ, कवि रामहरि शर्मा नवलपरासीबाट हेरिरहनु भएको छ भने प्रकाश बोहरा पनि हुनुहुन्छ। प्रकाश बोहरा धन्यवाद दाई भनिरहनु भएको छ। पिआरडी खोलेको छु हो भनिरहनु भएको छ, के भन्नुभयो हो बुझिएन राम्रोसँग मित्र। पन्त नरेन्द्र चिन्नुभयो के भन्दै हुनुहुन्छ, चिन्नुभयो या भएन राम्रोसँग चिनिएन मित्र, एकैछिनपछि तपाईँसँग भलाकुसारी गर्नेछु मेरो इनबक्समा, पछि कुरा गरौँला। अहिलेलाई भने बोरा किरण एकदम राम्रो छ भनिरहनु भएको थियो, मुक्तक पठाउनु भएको छ उमेश भट्टराई खोटाङ्गीले भने भीम साउद पनि हेरिरहनु भएको छ। अब पालो अरू मित्रहरूको मुक्तकतर्फ लागे। यतिखेर अमन बुढाथोकीको मुक्तक वाचन गर्छु।
अमन बुढाथोकीले पनि भर्खरै मुक्तक पठाउनु भएको छ। म जिन्दगी नामक एउटा जात्रामा छु, म जिन्दगी नामक एउटा जात्रामा छु, म जिन्दगी नामक एउटा जात्रामा छु, म मुख्य पागलपनको एउटा पात्रमा छु। म जिन्दगी नामक एउटा जात्रामा छु, म मुख्य पागलपनको एउटा पात्रमा छु। लाग्दैछ अचेल, लाग्दैछ एकल यात्री म अरूभन्दा टाढा, म शमशान घाटसम्मको एउटा यात्रामा छु। म जिन्दगी नामक एउटा जात्रामा छु, म मुख्य पागलपनको एउटा पात्रमा छु। म जिन्दगी नामक एउटा जात्रामा छु, म मुख्य पागलपनको एउटा पात्रमा छु। लाग्दैछ एकल यात्री म अरूभन्दा टाढा, म मसान घाटसम्मको एउटा यात्रामा छु। निकै मिठो निकै मार्मिक मुक्तक पठाउनु भएको थियो अमन बुढाथोकीले। मुक्तकको लागि सहभागिताको लागि धेरै धेरै धन्यवाद अमन बुढाथोकीलाई भन्दै अर्को मुक्तक वाचन गर्छु राजेन्द्र धामीको। राजेन्द्र धामीले पनि मुक्तक पठाउनु भएको छ। थाहा हुन्न यो मायामा जित्छन् कतिखेर, थाहा हुन्न यो मायामा जित्छन् कतिखेर, रात दिन 24 घन्टा बित्छन् कतिखेर। थाहा हुन्न यो मायामा जित्छन् कतिखेर, रात दिन 24 घन्टा बित्छन् कतिखेर। तिमीलाई माया गर्छु भन्नेहरू पनि, तिमीलाई माया गर्छु भन्नेहरू पनि पत्थरको दिल बनाई हिँड्छन् कतिखेर। थाहा हुन्न यो मायामा जित्छन् कतिखेर, रात दिन 24 घन्टा बित्छन् कतिखेर। राजेन्द्र धामीको यो मिठो मुक्तकपछि लागौँ तपाईँका मुक्तकहरूतर्फ। उमेश भट्टराई खोटाङ्गीको मुक्तक वाचन गर्नुभन्दा अगाडि यदु रिजालको मुक्तक परदेशमा लेख्नु भएको छ। परदेशमा शीर्षकको यदु रिजालको यो मुक्तक वाचन गरिरहेको छु। धेरै धेरै धन्यवाद मुक्तकको लागि यदु रिजाल सरलाई। रुँदै रुँदै हजारौँ दुःख काट्नुपर्छ परदेशमा, रुँदै रुँदै हजारौँ दुःख काट्नुपर्छ परदेशमा, नसक्ने काम गर्न पनि आँट्नुपर्छ परदेशमा। हो, रुँदा रुँदै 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 हजारौँ दुःख काट्नुपर्छ परदेशमा, नसक्ने काम गर्न पनि आँट्नुपर्छ परदेशमा। फल्दैनन् यहाँ रुखमा पैसा टप्प टिपी पठाउनलाई, फल्दैनन् यहाँ रुखमा पैसा टप्प टिपी पठाउनलाई, दुःख गरी पसिनासँग धन साट्नुपर्छ परदेशमा, रुँदै रुँदै हजारौँ दुःख काट्नुपर्छ परदेशमा। अवश्य पनि रुँदै रुँदै हजारौँ दुःख काट्नुपर्छ परदेशमा। यसरी नै परदेशीको जीवन चलिरहेछ। मुक्तकको लागि धेरै धेरै धन्यवाद यदु रिजाललाई भन्दै तपाईँकै कमेन्टहरू हेर्न लागे। यतिखेर तारा अवस्थी स्टार पनि जोडिनु भएको छ, हेरिरहनु भएको छ भने सुषमा शाक्य पनि माफ गर्नुहोला, सुमना शाक्य पनि हेरिरहनु भएको छ। Sumana Shakya, Tara Awasthi star, R Kumar Pradhan, Chandra Marasini Juna, Pant Narendra, Roshan Kumar Timalsina म पनि आए दाजु भनिरहनु भएको छ। रोशनलाई पनि धेरै धेरै स्वागत छ, धन्यवाद छ। कञ्चनपुरे ठिटो, वाह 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 दामी सर भनिरहनु भएको छ। निकै खुसी लाग्यो। कञ्चनपुरे ठिटो कञ्चनपुर नभए पनि मलेसियाबाट हुनुहुन्छ। अब लागौँ अरू सहभागी मित्रहरूका मुक्तकहरूतर्फ। यतिखेर पुगिसकेको छु म मुक्तकार एकजना साहित्य प्रेमी खोटाङ ज्यामिरेका सर्जक उमेश भट्टराई खोटाङ्गीको मुक्तक वाचन गर्नतर्फ। अचेल मलेसिया बस्नुहुन्छ उमेश भट्टराई खोटाङ्गी, निकै मिठो मुक्तक पठाउनु भएको छ, यो वाचन गर्छु है त। मैले झिकेर मनमुटु सबै चोकमा राखिदिए, मैले झिकेर मनमुटु सबै चोकमा राखिदिए, उसले माया गर्छु भनेको झोकमा राखिदिए। मैले झिकेर मनमुटु सबै चोकमा राखिदिए, उसले माया गर्छु भनेको झोकमा राखिदिए। मैले झिकेर मनमुटु सबै चोकमा राखिदिए, उसले माया गर्छु भनेको झोकमा राखिदिए। घाटा नाफा कहिले हेरिन यो जिन्दगीमा, घाटा नाफा कहिले हेरिन यो जिन्दगीमा, होलसेल मूल्य मैले सब थोकमा राखिदिए। होलसेल मूल्य मैले सब थोकमा राखिदिए, मैले झिकेर मनमुटु सबै चोकमा राखिदिए, उसले माया गर्छु भनेको झोकमा राखिदिए। उमेश भट्टराई खोटाङ्गी खोटाङ ज्यामिरे अचेल मलेसियाबाट पठाउनु भएको यो मुक्तकपछि लागौँ तपाईँको मुक्तकतर्फ। कवि रामहरि शर्मा अर्थात् सराहले एउटा मुक्तक अर्थात् गजलण भनेर अनुष्टुप छन्दमा पठाउनु भएको छ। गजलण पढ्छु सराह गुरुको नवलपरासीबाट हेरिरहनु भएको छ। कस्तो छ गजलण, गजल हो या गजलण भएको छ, माफ गर्नुहोला।
गजलन अनुष्टुप लेखेर पठाउनु भएको छ। भाषा ध्वस्त गरे अरे अथितले तानेर ल्याऊ कब, भाषा ध्वस्त गरे अरे कथितले तानेर ल्याऊ अब, जसले ध्वस्त मचाउँदैछ जगमा छानेर ल्याऊ अब। अनुष्टुप भनेर लेख्नु भएको छ। गजलन अनुष्टुप भनेर शीर्षक दिनुभएको छ, तर यो शार्दुल विक्रीडित छन्दमा रहेछ है। शार्दुल विक्रीडित छन्दमा लेखेर पठाउनु भएको छ। यो वाचन गर्छु है त। एउटा श्लोक रहेको छ, एउटा श्लोक होइन गजल नै भनौँ। भाषा ध्वस्त गरे अरे कथितले तानेर ल्याऊ अब, जसले ध्वस्त मचाउँदैछ जगमा छानेर ल्याऊ अब। भाषा ध्वस्त गरे अरे कथितले तानेर ल्याऊ अब, जसले ध्वस्त मचाउँदैछ जगमा छानेर ल्याऊ अब। ल्याऊ ल्याउनु पर्छ यो समरमा पाता कसी ल्याउनु, यो उद्देश्य समग्र स्वच्छ जनको मानेर ल्याऊ अब। दोषीले जब छुटकरा जगतमा पायो भने विघ्न भो, हो यो स्वस्थ विचार उच्च बलको तानेर ल्याऊ अब। भाषा ध्वस्त गरे अरे कथितले तानेर ल्याऊ अब, जसले ध्वस्त मचाउँदैछ जगमा छानेर ल्याऊ अब। ल्याऊ ल्याउनु पर्छ यो समरमा पाता कसी ल्याउनु, यो उद्देश्य समग्र स्वच्छ जनको मानेर ल्याऊ अब। दोषीले जब छुटकरा जगतमा पायो भने विघ्न भो, हो यो स्वस्थ विचार उच्च बलको धानेर ल्याऊ अब। वाचन गर्दाखेरि मैले सरसर्ती गरेँ, गजलको जस्तो वाचन गर्न सकिनँ, त्यसको लागि माफ गर्नुहोला। आदरणीय गुरु तथा कवि गजलकार सराह गुरुलाई धेरै धेरै धन्यवाद यो गजलको लागि। जे जस्तो हुनुपर्ने हो त्यस्तो भएन, माफ गर्नुहोला। हरीश विष्ट घर होइन प्रिया दरबारमा रमाउनु भनेर मुक्तक पठाउनु भएको छ हरीश विष्टले। यो मुक्तक वाचन गर्छु, त्यसपछि तपाईहरूका अरू मुक्तक वाचन गर्ने नै छु। वा वा वाचन शैली कति मिठो भनिरहनु भएको छ। मलेसियाबाट उमेश भट्टराई खोटाङ्गे भने नरेश भट्ट नाइस भनिरहनु भएको छ। अमन भट्ट बुढाथोकीले मुक्तक पठाउनु भएको छ। फेरि एउटा सापकोटा तिलक पनि हुनुहुन्छ। रुबी जीवन्तले फेरि मुक्तक पठाउनु भएको छ। हजार जन्म लिए पनि तिम्रै हुनु पाऊँ सधैँ भनेर पठाउनु भएको छ। यो पनि वाचन गर्नेछु। सबैका मुक्तकहरू तपाईँ सम्पूर्ण सहभागीका सिर्जनाहरू वाचन गर्ने नै छु। हेरिरहनु भएको छ, धेरै साथीहरू हुनुहुन्छ। अब कसको पालो आयो तपाईँलाई थाहा छ, थाहा छ होला सम्पूर्णलाई। कस्तो सुनिरहेछ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन कन्जुसाइ नगर्नुहोला, नभुल्नुहोला। एकपटक अवश्य सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै अब लागौँ अर्को मुक्तकतर्फ। को हुनुहुन्छ मुक्तक लेखेर पठाउने? यदुरिजाल पछि उमेश भट्टराई खोटाङ्गेको पनि वाचन गरिसकेको छु। खोटाङ्गे पछि रामहरि शर्मा कविज्यूको पनि वाचन गरिसकेको छु। आदरणीय गुरु नवलपरासीबाट हेरिरहनु भएको छ भने हरीश विष्टको मुक्तक पनि भइसकेको छ। अब लागे चन्द्रा मरासिनी जुना, गायक चन्द्रा मरासिनी जुनाको यो मुक्तक वाचन गर्दैछु है त। के भनौँ र राम्रो भन्दा उल्टो सोच्नेलाई, के भनौँ र राम्रो भन्दा उल्टो सोच्नेलाई, बाण रूपी वचनद्वारा मुटु घोच्नेलाई। के भनौँ र राम्रो भन्दा उल्टो सोच्नेलाई, बाण रूपी वचनद्वारा मुटु घोच्नेलाई। सम्झाउनु नै बेकार छ, सम्झाउनु नै बेकार छ, समयको बर्बादी, अहङ्कारमा सधैँ गलत बाटो रोज्नेलाई, अहङ्कारमा सधैँ गलत बाटो रोज्नेलाई। के भनौँ र राम्रो भन्दा उल्टो सोच्नेलाई, बाण रूपी वचनद्वारा मुटु घोच्नेलाई। धेरै धेरै धन्यवाद गायक चन्द्रा मरासिनी जुनालाई भन्दै अब लागि आर कुमार प्रधानको मुक्तकतर्फ। रामकुमार प्रधान मकवानपुरबाट हुनुहुन्छ। मुक्तकको लागि धेरै धेरै धन्यवाद रामकुमार प्रधानलाई। साँधेको जुदाई बादशाह मिचाइमा छन् नेपाली, साँधेको जुदाई बादशाह मिचाइमा छन् नेपाली, नेताहरूको मनोमानी र थिचाइमा छन् नेपाली। साँधेको जुदाई बादशाह मिचाइमा छन् नेपाली, नेताहरूको मनोमानी र थिचाइमा छन् नेपाली। राजनीति कुर्सीको खेलमा नै सीमित भएपछि, राजनीति कुर्सीको खेलमा नै सीमित भएपछि उठ्नै नसकिने ऋणको किचाइमा छन् नेपाली, उठ्नै नसकिने ऋणको किचाइमा छन् नेपाली, साँधेको जुदाई बादशाह मिचाइमा छन् नेपाली, नेताहरूको मनोमानी र थिचाइमा छन् नेपाली। मुक्तकको लागि रामकुमार प्रधानलाई धेरै धेरै धन्यवाद भन्दै अब लागौँ अर्को सहभागीको मुक्तकतर्फ। यसपछि पालो आइसकेको छ अर्को मुक्तकको। को हुनुहुन्छ यतिखेर? रुबी जीवन्तले पठाउनु भएको छ, पुनः मुक्तक पठाउनु भएको छ, नरित्योस् हाम्रो प्रेम शीर्षक लेखेर तीनवटा मुक्तक फेरि पठाउनु भएको छ। धन्यवाद जीवन्त रुबीलाई, जापानबाट हुनुहुन्छ। हजार जन्म लिए पनि तिम्रै हुन पाऊँ सधैँ, हजार जन्म लिए पनि तिम्रै हुन पाऊँ सधैँ, जहाँ रहेनी, माफ गर्नुहोला, हजार जन्म लिए पनि तिम्रै हुन पाऊँ सधैँ, जहाँ रहेनी जहाँ भएनी तिम्रै नाम गाउँ सधैँ, हजार जन्म लिए पनि तिम्रै हुन पाऊँ सधैँ। अपार प्यार बोकी संसार छोडी दौडेर आयौ, दुनियाँ बैरी भएनी तिम्रै छातीमा बास पाऊँ सधैँ, हजार जन्म लिए पनि तिम्रै हुन पाऊँ सधैँ। अर्को मुक्तक वाचन गर्छु रुबी जीवन्तको। फुलेका फुल टिपेर अब तिम्रै पाउमा चढाऊ आज, फुलेका फुल टिपेर अब तिम्रै पाउमा चढाऊ आज, सिन्दुर टिकी श्रृङ्गार जति तिम्रै नाउँमा लगाऊ आज, फुलेका फुल टिपेर अब तिम्रै पाउमा चढाऊ आज, सिन्दुर टिकी श्रृङ्गार जति तिम्रै नाउँमा लगाऊ आज। सासभित्र तिमी आशभित्र तिमी भइसक्यौ प्यारा, सासभित्र तिमी आशभित्र तिमी भइसक्यौ प्यारा, टिपेर तारा गाँसेर सारा वरमाला तिम्रै गलामा सजाऊ आज, टिपेर तारा गाँसेर सारा वरमाला तिम्रै गालामा सजाऊ आज, फुलेका फुल टिपेर अब तिम्रै पाउमा चढाऊ आज, फुलेका फुल टिपेर अब तिम्रै पाउमा चढाऊ आज, सिन्दुर टिकी श्रृङ्गार जति तिम्रै नाउँमा लगाऊ आज। तेस्रो मुक्तक वाचन गर्छु रुबी जीवन्तकै। रित्तिन्छ दुनियाँ सिद्धिन्छ जगत नसिद्धियोस् हाम्रो प्रेम, रित्तिन्छ दुनियाँ सिद्धिन्छ जगत नसिद्धियोस् हाम्रो प्रेम, तिम्रै नाममै मिसी सधैँ आऊ नरित्तियोस् हाम्रो प्रेम, तिम्रै नाममै मिसी सधैँ आऊ, तिम्रै नाममै मिसी सधैँ आऊ नरित्तियोस् हाम्रो प्रेम, जुन होला घाम होला पानी हुँदै बग्दै रहौँला, जुन होला घाम होला पानी हुँदै बग्दै रहौँला, हराउ बिलाउ हामी रमाउ नमेटियोस् हाम्रो प्रेम, रित्तिन्छ दुनियाँ सिद्धिन्छ जगत नसिद्धियोस् हाम्रो प्रेम। फेरि पनि मुक्तकको लागि धेरै धेरै धन्यवाद जीवन्त रुबीलाई भन्दै अब तपाईहरू फेरि नयाँ मित्रहरू जोडिनु भएको छ। आहा मिठो भन्दै हुनुहुन्छ कास्की पोखराका कवि छविलाल आचार्य, कास्की पोखराबाट हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद कविज्यूलाई। हाम्रो नियमित दर्शक हुनुहुन्छ, निकै माया गर्नुहुन्छ, एकजना कुशल शिक्षक हुनुहुन्छ, कुशल कवि हुनुहुन्छ, साक्षात भनौँ एकजना सुमधुर कवि, सुमधुर कवित्व छ जसको कविताहरू म सधैँ वाचन गर्छु छन्द चौतारीमा। आज उहाँ कवि पनि उपस्थित हुनुभएको छ गजलको बसाइमा। रोशन कुमार तिमल सेनाले एउटा कोसेली पठाउनु भएको छ, मुक्तक नै पठाउनु भएको छ, यो पनि वाचन गर्नेछु। अब पालो आइसकेको छ यतिखेर अमन बुढाथोकीको मुक्तकको। अमन बुढाथोकीको मुक्तक वाचन गरिरहेको छु। केही बहानामा जीवन निराश भएपछि, केही बहानामा जीवन निराश भएपछि, जसको घृणित ऊ म उही नै खास भएपछि, केही बहानामा जीवन निराश भएपछि, जसको घृणित म उही नै खास भएपछि, जुन दिन संसारमा मेरो अनुपस्थिति हुनेछ, जुन दिन संसारमा मेरो अनुपस्थिति हुनेछ, बुझ्नेछौ माया त्यो दिन मेरो लास भएपछि, बुझ्नेछौ माया त्यो दिन मेरो लास भएपछि, केही बहानामा जीवन निराश भएपछि, जसको घृणित म उही नै खास भएपछि। अमन बुढाथोकीलाई पुनः मुक्तकको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँकै मुक्तकतर्फ लागे। कपिल मणि मलेसियाबाट हेरिरहनु भएको छ, एकजना गजलकार भनौँ, एकजना साहित्यिक मन हुनुहुन्छ, निकै साहित्य साधक हुनुहुन्छ, साहित्यिक रचनाहरू धेरै देख्छु म, धेरै पढ्छु, धेरै सुन्छु कपिल मणिका। कपिल मणिको मुक्तक वाचन गरिरहेको छु। यतिखेर कपिल मणि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, मुक्तक लिएर आइसक्नु भएको छ। दाङका मुक्तकार हुनुहुन्छ, दाङका सर्जक हुनुहुन्छ, दाङ बेलझुन्डीका हुनुहुन्छ कपिल मणिको मुक्तक। मन परेको मान्छे सधैँ खास हुनुपर्छ, मन परेको मान्छे सधैँ खास हुनुपर्छ र उसको हर कुरामा विश्वास हुनुपर्छ। मन परेको मान्छे सधैँ खास हुनुपर्छ र उसको हर कुरामा विश्वास हुनुपर्छ। हो, मन परेको मान्छे सधैँ खास हुनुपर्छ र उसको हर कुरामा विश्वास हुनुपर्छ। एकले मात्रै चाहेर माया कहिल्यै हुँदैन, एकले मात्रै चाहेर माया कहिल्यै हुँदैन। माया हुन दुवै दिलमा आभास हुनुपर्छ, माया हुन दुवै दिलमा आभास हुनुपर्छ। मन परेको मान्छे सधैँ खास हुनुपर्छ र उसको हर कुरामा विश्वास हुनुपर्छ। अवश्य पनि विश्वास हुनुपर्छ मन परेको मान्छेमा। कपिल मणिको यो मुक्तकमा निकै शानदार थियो यो मुक्तक, निकै मुक्तकिलो मुक्तक थियो। मुक्तकको लागि धेरै धेरै धन्यवाद कपिल मणिलाई। दाङ बेलझुन्डीका मुक्तकार हुनुहुन्थ्यो। वीरेन्द्र दानोक पनि हेरिरहनु भएको छ। त्यसै गरी गणेश पन्त एकदम राम्रो सुनिएको छ सर भनिरहनु भएको छ। गायन बिग्रियो नि भन्दै हुनुहुन्छ कवि रामहरि शर्मा। म एकछिनपछि गाउँछु गुरु, तपाईँको गजल पुनः वाचन गर्छु, सुनिरहनुहोला। अघि बिग्रियो, म पुनः वाचन गर्छु, त्यसको लागि माफ गर्नुहोला भन्दै विवेक बहादुर बोहरा दार्चुलाको एकजना सर्जक हुनुहुन्छ, मलेसियाबाट हेरिरहनु भएको छ भने मुक्ता भट्टराई पनि हेरिरहनु भएको छ। जुन ठाउँबाट भए पनि सुखी रहनु होला, खुसी रहनुहोला। सम्पूर्णलाई यही अनुरोध, यही आग्रह गर्न चाहन्छु। गायक चन्द्रा मरासिनी जुना वाचनको लागि धेरै धेरै धन्यवाद सर। मुक्तक राम्रो थिएन तर पनि स्थान दिनुभयो भन्दै हुनुहुन्छ। निकै मिठो मुक्तक थियो चन्द्राजीको, धेरै धेरै धन्यवाद। रमा पोखरेल घिमिरे दिदी पनि जोडिनु भएको छ हाम्रो झापाबाट। एकजना कला र गलाको धनी हुनुहुन्छ, साहित्यिक मन हुनुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ, साहित्य साधक हुनुहुन्छ, साहित्यलाई माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ र यसरी नै साथ सहयोग गर्नुहुन्छ, हेर्नुहुन्छ, हरेक लाइभहरू हेरिरहनुहुन्छ। लोकेन्द्र धामी लोकेश मलेसियाबाट भन्दै हुनुहुन्छ, सर यो मुक्तक गोपाल बिन्दासको हो, सम्झनामा तस्बिरहरू सधैँ सर्दैछु आज भनेर पठाउनु भएको छ। म तपाईँको मुक्तक पनि वाचन गर्छु। दाजु जय दारी है भनेर हाँस्दै हुनुहुन्छ रोशन कुमार तिमल सिन्हा, दारी ग्याङको मेम्बर हुनुहुन्छ। खुसी लाग्यो दारी पाल्नु भएको छ। मुक्ता भट्टराई राम्रो छ बाबु भन्दै हुनुहुन्छ, धन्यवाद मुक्ता दिजुलाई पनि। कपिल मणि धन्यवाद सर, स्वागत सर, धन्यवाद भन्दै हुनुहुन्थ्यो। आवरा आशिक हेरिरहनु भएको छ। गजल पठाउँदा एसएमएस गर्दा हुन्छ सर भन्दै हुनुहुन्छ। एसएमएसमा हुँदैन सर, माफ गर्नुहोला त्यसको लागि। यता भिडियो गरिरहेको बेला, लाइभ गरिरहेको बेला लाइभ कमेन्ट बक्समा पठाउनुहोला। रुबीजी पनि हेरिरहनु भएको छ, व्यस्तताका बावजुद भए पनि आफ्नो कामलाई थाती राखेर हेरिरहनु भएको छ। आभारी छु वाचनको लागि भनिरहनु भएको छ, खुसी लाग्यो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। माथि गजल पठाउनु भएको छ, अब पालो तपाईँकै गजलको। कसको गजलमा पुगेँ म? कपिल मणिको गजलपछि यहाँनिर मुक्तक पठाउनु भएको छ एउटा अर्को। कपिल मणिको मुक्तक थियो, माफ गर्नुहोला, कपिल मणिको मुक्तक पछि अब लागौँ रोशन कुमार तिमल सिन्हाको मुक्तकतर्फ। मृत्यु शीर्षकमा लेख्नु भएको छ, एक दिन मृत्यु हुनेछ केही मलामी हुनेछन्। एक दिन मृत्यु हुनेछ केही मलामी हुनेछन्, माया मोहहरू सबै हिक्का छोडी रुनेछन्। एक दिन मृत्यु हुनेछ केही मलामी हुनेछन्, माया मोहहरू सबै सबै हिक्का छोडी रुनेछन्। धन सम्पत्ति नातागोता सबै हुनेछन् पराई, धन सम्पत्ति नातागोता सबै हुनेछन् पराई, बस घरको भित्तामा मेरा तस्बिर हुनेछन्। एक दिन मृत्यु हुनेछ केही मलामी हुनेछन्, माया मोहहरू सबै हिक्का छोडी रुनेछन्। एक दिन मृत्यु हुनेछ केही मलामी हुनेछन्, धन सम्पत्ति नातागोता सबै हुनेछन् पराई, धन सम्पत्ति नातागोता सबै हुनेछन् पराई, बस घरको भित्तामा मेरा तस्बिर हुनेछन्। रोशन कुमार तिमल सिन्हालाई यो मिठो भनौँ या मार्मिक मुक्तकको लागि धेरै धेरै धन्यवाद भन्दै लोकेशजीको यो मुक्तक वाचन गर्छु। लोकेन्द्र धामी लोकेशले पठाउनु भएको छ, सर यो मुक्तक गोपाल बिन्दासको हो, सम्झनामा तस्बिरहरू सर्दैछु आज। उहाँको मुक्तक वाचन गर्छु। गोपाल बिन्दासको मुक्तक रहेछ, लोकेश धामीले पठाउनु भएको।
यस्तो छ उहाँको मुक्तक। सम्झनामा तस्बिरहरू छार्दैछु आज, सम्झनामा तस्बिरहरू छार्दैछु आज, एउटा मुटु दुईटा पार्दैछु आज, एउटा मुटु दुईटा पार्दैछु आज, सम्झनामा तस्बिरहरू सार्दैछु आज। गरिब हुनु गल्ती रहेछ, गरिब हुनु गल्ती रहेछ, सजाय दियो दैवले, गरिब हुनु गल्ती रहेछ, सजाय दियो दैवले, हो त्यही सजाय यता एक्लै काट्दैछु आज, हो त्यही सजाय एक्लै एक्लै काट्दैछु आज, हो त्यही सजाय एक्लै एक्लै काट्दैछु आज, गरिब हुनु गल्ती रहेछ, सजाय दियो दैवले, हो त्यही सजाय आज एक्लै एक्लै काट्दैछु। मलेसिया जोहोरबारूबाट हुनुहुन्छ लोकेश धामी। लोकेशले गोपाल बिन्दासको मुक्तक पठाउनु भएको थियो। निकै मिठो मुक्तक थियो, तर वाचन गर्दाखेरि केही समस्या भयो भने त्यसको लागि माफ गर्नुहोला। अङ्ग्रेजीमा लेखेर पठाउनु भएको थियो, अङ्ग्रेजी अक्षरमा नेपालीमा पठाउनुहोला, सकभर सकेसम्म प्रयास गर्नुहोला। डिपी परदेशी हेरिरहनु भएको छ, डिपी परदेशीलाई पनि हार्दिक स्वागत तथा साहित्यिक अभिवादन गरे। एकजना साहित्यिक मन हुनुहुन्छ, एकजना पेसाले शिक्षक हुनुहुन्छ या के हुनुहुन्छ राम्रोसँग जानकारी भएन, र पनि एउटा कवि मन हुनुहुन्छ, कविता लेख्नुहुन्छ, गजल मुक्तक लेख्नुहुन्छ, हेरिरहनु भएको छ। धन्यवाद डिपी परदेशीलाई, धेरै धेरै धन्यवाद। धन्यवाद यतिन्जेलसम्म हेरिरहनुहुने सम्पूर्ण साथीहरूलाई। अबको बसाइ लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छु। अब समय धेरै छैन। तपाईँहरूको साथमा बसिरहँदा, तपाईँहरूसँगै कुरा गरिरहँदा रहँदै गर्दा गर्दै धेरै भयो, टाइम सकिएको थाहै भएन। र यो बिचमा एउटा मुक्तक वाचन गर्छु, गजल वाचन गर्छु म। यो गजल कवि रामहरि शर्माको हो। अर्जुन पौडेलको यहाँनिर गजल थियो, के भयो बिचमा ब्लक भयो या के भयो माफ गर्नुहोला, मैले यहाँ हेर्दाखेरि तपाईँकोमा ब्लक भनेर आयो। अर्जुनजी यदि कोही हेर्दै हुनुहुन्छ, कोही साथी हुनुहुन्छ भने अर्जुनजीलाई जानकारी गराइदिनु होला। तपाईँ मेरो औँलाले ब्लकमा पर्नुभयो या के भयो, अनफ्रेन्डमा पर्नुभयो या ब्लकमा जानुभयो, यहाँ तपाईँको गजलमा क्लिक हुँदाखेरि तपाईँको प्रोफाइलमा गएर एक्कासी झुक्किएर तपाईँको के भयो, अप्ठ्यारो भयो, त्यसको लागि माफ गर्नुहोला। तपाईँलाई ब्लक गरेको होइन, माफ गर्नुहोला, ब्लक गर्यो भन्नु नहोला। एकछिनपछि हेर्छु म के रहेछ। यतिखेर कवि रामहरि शर्मा सराहको अघिको त्यो गजल वाचन गर्छु। बिचमा बिग्रेको थियो, राम्रो भएको थिएन, त्यो गजल वाचन गर्छु है त। गजल शार्दुल विक्रीडित छन्दमा छ। भाषा ध्वस्त गरे अरे कथितले तानेर ल्याऊ अब, जसले ध्वस्त मचाउँदैछ जगमा छानेर ल्याऊ अब। भाषा ध्वस्त गरे अरे कथितले तानेर ल्याऊ अब, जसले ध्वस्त मचाउँदैछ जगमा छानेर ल्याऊ अब। ल्याऊ ल्याउनु पर्छ यो समरमा पाता कसी ल्याउनु, यो उद्देश्य समग्र स्वच्छ जनको मानेर ल्याऊ अब। भाषा ध्वस्त गरे अरे कथितले तानेर ल्याऊ अब, जसले ध्वस्त मचाउँदैछ जगमा छानेर ल्याऊ अब। दोषीले जब छुटकरा जगतमा पायो भने विघ्न भो, हो यो स्वस्थ विचार उच्च बलको धानेर ल्याऊ अब। हो यो स्वस्थ विचार उच्च बलको धानेर ल्याऊ अब। भाषा स्वस्थ गरे अरे कथितले तानेर ल्याऊ अब, जसले ध्वस्त मचाउँदैछ जगमा छानेर ल्याऊ अब। जसले ध्वस्त मचाउँदैछ जगमा छानेर ल्याऊ अब। कवि गजलकार एवं साहित्य साधक एकजना गुरु हुनुहुन्छ, नवलपरासीबाट यो गजल पठाउनु भएको थियो। छन्दोबद्ध गजल थियो। मा वाचन गर्दाखेरि बिचमा समस्या आयो, त्यसको लागि माफ गर्नुहोला। दीपक श्रेष्ठ हेरिरहनु भएको छ हो भन्दै हुनुहुन्छ, खुसी लाग्यो दीपकजी, धेरै धेरै धन्यवाद हेरिरहनु भएको छ, जुन ठाउँबाट भए पनि खुसी लाग्यो हेरिरहनु भएकोमा आभार प्रकट गर्दछु। अब छुट्टिने बेला भइसकेको छ, यतिन्जेलसम्म हेर्नुभयो, साथ दिनुभयो, सुन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्णलाई।
अब छुट्टिने बेला भइसकेको छ। यतिन्जेलसम्म हेरिरहनु भएको थियो टेकराज धिक्त, यदु रिजाल, देवानचन्द ठकुरी, मिस मनोहर खतिवडा, प्रकाश बोहरा, टेकराज पछि देवानचन्द ठकुरी, पन्त नरेन्द्र, रामसिंह खड्का, बैतडीको केटोमा, त्यसै गरी नवीन अनुपम राउत, मनोज भण्डारी, शशिकान्त गौतम, लोकेशनाथ कञ्चनपुरे ठिटो, अमन बुढाथोकी, राजेन्द्र धामी, रुबी जीवन्त, उमेश भट्टराई खोटाङ्गे, रमेश बुढा, यदु रिजाल, लोकेन्द्र धामी लोकेश, भीम सावद, भीम सावद पछि बोहरा किरण हुनुहुन्थ्यो, महेश अर्थात् मिसन छेत्री हुनुहुन्थ्यो, राजु जोशी, रामहरि शर्मा नवलपरासीबाट भने प्रकाश बोहरा, प्रकाश बोहरा पछि प्रकाश, माफ गर्नुहोला, पन्त नरेन्द्र, त्यसै गरी हरिश विष्ट, डिएक्सएन छवि अस्ति पनि हुनुहुन्थ्यो, रोशन कुमार तिमल्सिना, कञ्चनपुरे ठिटो, चन्द्रा मरासिनी जुना, आर कुमार प्रधान, तारा अवस्थी स्टार, सुमना शाक्य, गणेश पन्त, सापकोटा तिलक, रुबी जीवन्तपछि हुनुहुन्थ्यो सापकोटा तिलक, अमन बुढाथोकी, नरेश विष्ट, कपिल मणि हुनुहुन्थ्यो, कपिल मणि, वीरेन्द्र धानुक हुनुहुन्थ्यो, गणेश पन्त, विवेक बहादुर बोहरा, मुक्ता भट्टराई, छविलाल आचार्य, रमा पोखरेल घिमिरे, कपिल मणिसँगै डिपी परदेशी, डिपी बाबु परदेशी, रोशन कुमार तिमल्सिना दाजु मेरो एउटा आयो है भन्दै हुनुहुन्छ। जनक जोशी रेग्मी पनि हेर्दै हुनुहुन्छ। नमस्ते भाइ, म पनि छु है बेङ्गलोरबाट भन्दै हुनुहुन्छ। रोशन कुमार तिमल्सिनाले एउटा फेरि एउटा के पठाउनु भयो म हेरिरहेको छु, मुक्तक नै पठाउनु भएको रहेछ। राजन घिमिरे पनि आउनुभयो, हेलो भाइ भन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ राजन घिमिरे। स्वागत छ तपाईँलाई पनि, धेरै धेरै धन्यवाद। जहाँबाट हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, धन्यवाद। खुसी रहनुहोला, सुखी रहनुहोला। रोशन कुमार तिमल्सिनाको यो मुक्तक फेरि वाचन गर्छु। रोशन कुमार तिमल्सिनाको दारी जुङ्गा झुस्स भनेर पठाउनु भएको छ। दारी जुङ्गा पाल्नुहुन्छ, दारी ग्याङको एकजना मेम्बर हुनुहुन्छ, त्यही भएर उहाँले दारी सम्बन्धी एउटा रचना पठाउनु भएको छ। यो रचना वाचन गर्छु। दारी जुङ्गा झुस्स झुस्स पाल्ने मन छ मेरो, मेरो पनि थियो। दारी जुङ्गा झुस्स झुस्स पाल्ने मन छ मेरो, प्यान्ट च्याती दुई चार ठाउँमा टाल्ने मन छ मेरो। वाह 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 वाह। दारी जुङ्गा झुस्स झुस्स पाल्ने मन छ मेरो, प्यान्ट च्याती दुई चार ठाउँमा टाल्ने मन छ मेरो। नेता हुन्छु हैकम जमाउँछु आफ्नो देशलाई, नेता हुन्छु हैकम जमाउँछु आफ्नो देशलाई, विकासको बाटोमा जलाउने छु, केही नलागे सडकतिर टायर बाल्ने मन छ मेरो, केही नलागे सडकतिर टायर बाल्ने मन छ मेरो, दारी जुङ्गा झुस्स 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 पाल्ने मन छ मेरो, दारी जुङ्गा झुस्स झुस्स पाल्ने मन छ मेरो, प्यान्ट च्याती दुई चार ठाउँमा टाल्ने मन छ मेरो। त्यो मन सधैँ सफल होस्, त्यो मनले चाहेको मनले चिताएको पुगोस्, मनमा सोचेको आँटेको पुरा होस्, यही कामना छ। रोशन कुमार तिमल्सिनालाई धेरै धेरै धन्यवाद। धन्यवाद यतिन्जेलसम्म हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई भन्दै आजको बसाइबाट छुट्टिन्छु र विशेष धन्यवाद आजको बसाइमा गजल मुक्तक पठाएर आफ्ना रचनाहरू पठाएर साथ र सहयोग दिनुहुने तपाईँ सम्पूर्णलाई भन्दै तपाईँकै आफन्त गजेन्द्र अवस्थी पनि छुट्टिन्छु। नमस्ते, बाई बाई, सी you, फेरि भेटौँला। गुड नाइट, शुभरात्रि सम्पूर्णमा धन्यवाद।